जनार्दनजीको सैद्धान्तिक विषय केही पनि होइन, स्पेस चाहिँ मैले पाइनँ, अलि पार्टीभित्र भूमिका पाइनँ भन्ने चाहिँ असन्तुष्टि मात्रै हो यो।
किन विचारमा त्यस्तो किसिमको हुन्थ्यो भने वैचारिक रूपमै केही चिजहरू आउनु पर्थ्यो। अहिलेसम्म त आएको अवस्था होइन, केही पनि होइन नि। हरेक निर्णय चाहिँ हामी सामूहिक रूपमै गरेका छौँ, सामूहिक निर्णयको सामूहिक जिम्मेवारी हुन्छ।
त बैठकमा पनि कतिपयले भन्नुभएको जस्तो देखिन्छ, बढी पुलपुल्याएको
धेरै साथीहरूले तपाईँले भनेकै शब्द धेरै पुलपुलाउनु भयो अध्यक्षले, त्यसको चाहिँ फल भोग्दै हुनुहुन्छ तपाईँले भनेर धेरै साथीहरूले त्यहाँ पनि यही तपाईँले पुलपुलाएको भन्नुभयो, सायद ऊ त्यहाँ त साबाटी लिए जस्तो छ।
सटार हान्नुभयो। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेसपा फुटालिदिनु भयो पार्टी एकता गर्ने भनेर। नेसपा मात्रै फुटेन, नेसपाको अर्को टिम पनि फुट्यो। अहिले चाहिँ महेन्द्र राय यादव यता न उताको हुनुभएको छ।
त्यो त
ठ्याक्कै त्यही मोडल त अहिले विप्लवमा लागू त हुँदैन।
फुट्ने त वैद्यजीहरू, बादलजीहरू, विप्लवजीहरू त एउटै पार्टी बनेको नि। उहाँहरू झन् कता कता पुग्नुभयो, अझ कतिवटा 4-5वटा चाहिँ भइसक्यो होला होइन। अब त्यो फुट्ने भनेको कुरा हामीले फुटाएको होइन।
त्यो दुई बुँदे सहमतिलाई देखाएर आमले चाहिँ प्रश्न उठाइरहेका छन्। तपाईँहरू खास केमा चाहिँ त्यो दुई बुँदेलाई देखाउने विषय होला, भित्र के थियो, खास केमा सहमति गर्नुभयो तपाईँहरूले?
हामी केमा चुक्यौँ भन्दाखेरि हामीले पहिले नै त्यो चाहिँ हाउस अवरुद्ध गर्ने भनेर गृहमन्त्रीको विरुद्धमा सङ्घर्षका विभिन्न रूप ती हाउसभित्रै चाहिँ चर्को आवाजमा उठाउने, जनतालाई प्रशिक्षित गर्ने, त्यो गरेर जाने, त्यसको बदला हामीले एकैचोटि हाउस बन्द गर्ने, के अरे अवरुद्ध गर्ने भन्ने चाहिँ हामीले निर्णय गऱ्यौँ।
एउटा अशुभ कल्पना त नगरौँ, यद्यपि ल मानौँ प्रचण्ड हुनु भएन भने माओवादीको नेतृत्व को त?
त्यसपछि पार्टीले निर्णय गर्छ, पार्टी छ।
64देखि यतासम्म आइपुग्दा झन्डै यो दुई दशकको बिचमा माओवादी पार्टी चोइटिँदै खिँदै खिँदै यत्रो हुने स्थितिमा पुग्यो। अहिले 32 सिटमा गर्व गर्ने स्थिति छ, जादु सङ्ख्या भनेर चाहिँ बाहिर भन्नुपर्ने स्थिति छ। तपाईँहरू जान चाहिँ कहाँ जाँदै हुनुहुन्छ? दर्शकवृन्द नमस्कार। फरक संवादको यो विशेष अङ्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्देश अर्यालको। आजको श्रृङ्खलामा मसँग नेकपा माओवादी केन्द्रका सचिव दिनानाथ शर्मा हुनुहुन्छ। आज हामी उहाँकै निवासमा, रानीबानी स्थित निवासमा छौँ र उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। हजुर, स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
अलि लामो यो बिचमा दौडधुप अलि बढी भयो पार्टीको कार्यक्रमले, कार्यक्रम एउटा बिट मारिएको स्थिति छ। असाध्यै माथापट्टिपछि स्थायी समितिले एउटा खालको निचोड निकाल्यो कि भन्ने पनि आम रूपमा सुनिएको स्थिति छ। कस्तो थियो त्यो माथापट्टि? हामीले बाहिर सुन्दा जस्तो थियो कि भित्र पनि त्यस्तै थियो, कस्तो थियो? अलिकति त्यहाँबाट सुरु गरौँ न।
अब म त पुष्पलालजीतिरबाट आएँ। 2023 सालमा पुष्पलाल, कमरेड पुष्पलालबाट सदस्यता लिएर अनि मोहन विक्रमसँग करिब 27-28 वर्ष त्यहाँ बसेर यता बसेको नि 25 वर्ष, यता माओवादी भएको 25 वर्ष भयो। पार्टीभित्र अन्तरसङ्घर्षहरूका धेरै तिता मिठा अनुभवहरू सँगाल्दै यहाँसम्म आइयो। अहिलेको यो चाहिँ पार्टीभित्रको जुन चाहिँ कुराहरू तपाईँले अलि यहाँभित्र त केही जटिलता थियो कि भन्ने कुराहरू सोच्नुभयो, यो चाहिँ केही पनि होइन। योभन्दा धेरै कठिन जटिल परिस्थितिहरू पार गर्दै आएको सन्दर्भमा अहिले त त्यस्तो किसिमको कुनै वैचारिक सङ्घर्ष, अरू त्यस्तो किसिमको केही सङ्घर्ष विचारमा, सिद्धान्तमा, दर्शनमा सङ्घर्ष गर्नु परेको अवस्था होइन।
जल्नलाई ठुलो आगोको झोस नै पर्छ भन्ने चाहिँ हुँदैन, फिलिङ्गोले पनि काम गर्छ। कता कता अहिलेको आम रूपमा बुझ्दाखेरि चाहिँ फिलिङ्गो अलि चोटिली थियो कि भन्ने पनि थियो।
बाहिर त मिडियामा त्यस्तो किसिमको प्रचार भयो, धेरै प्रचार भयो। फेरि अलिकति सानो चिज भयो माओवादीभित्र भने त्यसलाई चाहिँ धेरै प्रचारमा लैजान्छन्। वैचारिक र सैद्धान्तिक रूपले एउटा पार्टीभित्र विचारको लागि सङ्घर्ष हुनु स्वाभाविक हो, किनभने गतिशील पार्टीमा अन्तरसङ्घर्ष अनिवार्य हुनुपर्छ। अन्तरसङ्घर्षले नै पार्टीलाई बलियो, मजबुत र ठिक ढङ्गले अगाडि बढाउँछ। अब पछिल्लो चरणमा अब जनार्दनजीकै कुराहरू आइहाल्छ, जोडिहाल्छ। जनार्दनजीले र सङ्गठनात्मक प्रणालीबाट चल्नुपर्छ भन्ने कुराहरू उहाँले राख्नुभयो। त्यो कुरा नराम्रो होइन। पार्टी विधिमा चल्नुपर्छ, प्रक्रियामा चल्नुपर्छ, नियममा चल्नुपर्छ, व्यवस्थित हुनुपर्छ भन्ने कुराहरू ती सर्वमान्य कुरा भए। हामी सबैले त्यसलाई चाहिँ अन्यथा भन्ने कुरा भएन। त्यसबाहेक रणनीति, कार्यनीति, सिद्धान्त, दर्शन अरू सम्बन्धी विषयहरूमा प्रभाकरजीको त्यस्तो किसिमको केही पनि आएको अवस्था होइन। किनभने निर्णय गर्दाखेरि सामूहिक गऱ्यौँ हामीले, उहाँ पनि सामेल हुनुहुन्छ जनयुद्धकालदेखि। शान्ति प्रक्रिया जाने भने उहाँहरू पनि सामेल हुनुहुन्छ। शान्ति मन्त्रालय नै उहाँहरूले नै सम्हाल्नुभयो। हाम्रो जुन चाहिँ नयाँ पुस्ताका साथीहरू हुन्छ उहाँहरू त हरेक चाहिँ क्याबिनेटमा जाँदाखेरि पनि गठबन्धन गर्दाखेरि पनि गठबन्धन ठिक छ बेठिक छ, ठिक छ, सामूहिक निर्णय,
सबैभन्दा बढी स्पेस भूमिका पाउने पनि उहाँहरू नै हुनुहुन्छ।
उहाँहरू सबभन्दा बढी भूमिका पाउने पनि उहाँहरू, काम गर्दा गर्ने पनि उहाँहरू। काम गरेर आइसकेपछि अहिले तैँले गरेनस् तेरो कारणले चाहिँ सबै बिग्रियो भनेर भन्नु त्यो चाहिँ व्यक्तिलाई व्यक्तिगत रूपमा भनौँ न, कुनै विचार, कुनै पनि चिज विचारले निर्धारण गर्छ। गल्ती भयो भने हिजो नीति निर्माण गर्ने बेला गल्ती भयो, हामी सबै साझेदार भयौँ, सहभागी भयौँ, त्यसमा सहस्ताक्षर गऱ्यौँ, सबै त्यसमा चाहिँ नोट अफ डिसेन्ट हामीले कहिले पनि लेखेनौँ, यो बेठिक छ भनेर कहिले पनि भनेनौँ। सरकारमा जाने जाने, मन्त्री हुने हुने, म मन्त्री हुन्न भनेर कसैले भन्दा पनि भनेन। मन्त्री हुने निर्णय गर्दा त्यो निर्णयमा चाहिँ असहमति पनि कसैले जनाएन।
जस्तो यसरी बुझौँ न, जनार्दनजीको यो अहिलेको मुख्यतः जनार्दनजी हुनुहुन्छ अहिलेको सबभन्दा बढी बाहिर देखिएको विवादको केन्द्रमा।
अनि त्यसरी हरेक हरेक हजुर
जनार्दनजीको सैद्धान्तिक विषय केही पनि होइन, स्पेस चाहिँ मैले पाइनँ, अलि पार्टीभित्र भूमिका पाइनँ भन्ने चाहिँ असन्तुष्टि मात्रै हो। यो
किन विचारमा त्यस्तो किसिमको हुन्थ्यो भने वैचारिक रूपमै केही चिजहरू आउनु पर्थ्यो। अहिलेसम्म त आएको अवस्था होइन, केही पनि होइन नि। हरेक हरेक निर्णय चाहिँ हामी सामूहिक रूपमै गरेका छौँ। सामूहिक निर्णयको सामूहिक जिम्मेवारी हुन्छ।
महाधिवेशनमा उहाँले केही चाहिँ फरक डकुमेन्ट पनि राख्नु भएको थियो।
सामूहिक जिम्मेवारी
त्यसयता उहाँले नेतृत्व हस्तान्तरण पुस्तान्तरणको विषयमा अलि बढी जोड दिएरै केही लिखित हिसाबले डकुमेन्ट पनि राखेको देखिन्छ। यो चाहिँ उहाँले राखेका विषय केही पनि होइन।
यो चाहिँ वैचारिक सैद्धान्तिक रूपले हस्तान्तरण पुस्तान्तरण भन्ने जुन चाहिँ कुरा छ, यो नितान्त बुर्जुवा दृष्टिकोण हो। कम्युनिस्ट आन्दोलनभित्र कुनै पनि एउटा नेता इतिहासले जन्माउँछ। नेता त हाम्रो मोहन विक्रम नै हुनुहुन्थ्यो, पुष्प के अरे उसको पनि पुष्प के अरे हाम्रो पुष्प नेकपा मसालका नेता, हामी त एउटै पार्टीमा थियौँ।
मसालको नेकपा मसाल
निर्मल लामाको पनि मोहन विक्रम, अनि त्यसपछि पुष्पकमल दाहालको पनि मोहन विक्रम, वैद्यजीको पनि मोहन विक्रम। वैद्यजीले आन्दोलनको नेतृत्व गरिदिएर अहिले चाहिँ यहाँसम्म ल्याइदिएको भए, मोहन विक्रमले नै आन्दोलन गरेर यो गणतन्त्र ल्याइदिएको भए प्रचण्ड चाहिँ नेता आउनुपर्ने परिस्थिति थिएन। उहाँलाई नै हामीले मानेर आउनुपर्ने, राष्ट्रले मान्नुपर्ने, अन्तर्राष्ट्रिय रूपले मान्नुपर्ने हुन्थ्यो। तर जनयुद्धको कार्यदिशा, कार्यनीति, त्यसको लागि चाहिँ सङ्गठन, पार्टी, सेना गरेर परिवर्तनले प्रचण्डलाई चाहिँ स्थापित गरेर यहाँ लिएर आयो। हिजो हेर्दाखेरि तपाईँले हेर्नुहुन्छ भने संसारको अन्यत्रको पनि नेपालकै पनि भन्नुहुन्छ भने नेपालमा 7 सालको क्रान्तिको नेतृत्व विश्वेश्वरले गरे। विश्वेश्वर वैचारिक रूपले पनि धेरै उचाइको मान्छे, सैद्धान्तिक रूपले पनि धेरै उचाइको मान्छे, केवल प्राविधिक रूपले बनेर आएका होइनन्। प्राविधिक रूपले बन्ने एउटा चिज हुन्छ,
कम्युनिस्टहरूले पनि मान्ने नेता हुन्, साझा नेता भन्छन् नि कहिलेकाहीँ।
कम्युनिस्टले मान्ने साझा नेता। त्यस्तै किसिमले स्टेटमेन्टसिप इतिहासमा 3 जना व्यक्तिको नेपालमा वामपन्थी आन्दोलनतिर पुष्पलाल, कमरेड पुष्पलाल, जसले चाहिँ विचार दिनुभयो, सिद्धान्त दिनुभयो, दर्शन दिनुभयो, त्यसैको धरातलमा अहिले पनि हामी हिँडिराखेका छौँ। नयाँ जनवादी क्रान्तिको कार्यदिशालाई ठोस र मूर्त गर्ने चाहिँ उहाँले चाहिँ वैचारिक नेतृत्व पुष्पलालजीले गर्नुभयो। दोस्रो चाहिँ प्रजातन्त्रवादीतिर चाहिँ विश्वेश्वर प्रसाद कोइराला र यतातिर चाहिँ गणतन्त्र र यो गणतन्त्रको नयाँ कार्यदिशा ल्याएर समाज नेपालमा चाहिँ नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने कार्यदिशालाई मूर्त रूप दिएर, व्यवहारिक र ठोस रूपमा मूर्त रूप दिएर अन्तिम निष्कर्ष निकाल्ने नेतृत्व चाहिँ प्रचण्डले गर्नुभयो। पार्टी बनाउने, सेना बनाउने, युद्ध गर्ने, शान्ति प्रक्रियामा आउने, संविधान लेख्ने, संविधानमा चाहिँ वर्ग, जाति, क्षेत्र, लिङ्गका अधिकारहरूलाई सुनिश्चित गर्ने र यो प्रक्रियालाई नयाँ चाहिँ इतिहासको 7 सालदेखि थातिरहेको विषय संविधान सभा मार्फत संविधान बनाउने भन्ने थातिरहेको विषयलाई पनि प्रजातान्त्रिक तरिकाले राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदायले समेत स्वीकार्ने प्रकारले यहाँसम्म लिएर आउने यो स्टेटमेन्टसिप प्रचण्डलाई आन्दोलनले, विचारले, दृष्टिकोणले दियो। अब तैँले छोड्नुपर्छ भर्खरै, उहाँ हामीको पुस्ता भनौँ, पुरानो पुस्ता जहिलेसुकै बस्छ बस्नुपर्छ भन्ने छैन, तर त्यसको लागि वैचारिक आफ्ना चाहिँ दृष्टिकोणहरू, विचारहरू, सिद्धान्तहरू समाजवादी क्रान्ति गर्नुपर्ने अगाडि त बाँकी नै छ। अहिले सबै चिज त भएको छैन नि, अहिले यी असन्तोष छ जनतामा, जनताका चाहिँ चाहना, अपेक्षा, आकाङ्क्षाहरू, विभेदहरू अझै पनि पुरा भएको छैनन्। यहाँ चाहिँ सबै चिजहरू चाहिँ यहाँ चाहिँ एउटा प्रकारको अन्याय पनि छ।
यसरी बुझौँ न,
अनि त्यस कारणले त्यसरी चाहिँ जसले अब भोलिका दिनमा जसले लिएर आउँछ नेता चाहिँ भोलिको त्यो हुन्छ। कसैले प्रचण्डले फुली लगाइदिएर, कसैलाई मलाई फुली लगाइदिएर अथवा प्रभाकरलाई फुली लगाइदिएर अथवा चाहिँ अर्को एबिसिडी हाम्रो पार्टीका कसैलाई फुली लगाइदिएर त्यो चाहिँ यो युगको नेता हुन सक्दैन। त्यसलाई चाहिँ नेता स्वीकार गर्न सकिन्न, किनभने नेता हुनको लागि विचार
जस्तो व्यवस्था यसरी बुझौँ, व्यवस्था परिवर्तनदेखि अहिलेसम्मको नेतृत्व चाहिँ प्रचण्डले गर्नुभयो। अब के गर्ने, अबको कार्यनीति के हुने भन्ने सन्दर्भमा जस्तो अर्कोले नयाँ चिज नल्याइकन त्यो चाहिँ हस्तान्तरण हुने विषय चाहिँ हुँदैन।
हुँदैन। इतिहासै त्यही हो।
भनेको अहिले जस्तो जनार्दनजीले राखेको विषय चाहिँ नितान्त मलाई स्पेस चाहियो, पार्टीभित्र भूमिका चाहियो भन्ने बाहेक अरू केही पनि होइन।
पार्टीभित्र भूमिका उहाँको त छँदैछ, उहाँ चाहिँ उपमहासचिव हुनुहुन्छ।
त्यसलाई त उहाँले स्वीकार गर्नु भएकै छैन नि।
उहाँको चाहिँ अब यो चाहिँ असन्तोष सबभन्दा बढी कहाँबाट सुरुवात स्टार्टिङ भयो भन्दाखेरि महाधिवेशनपछि पदाधिकारीहरू बनाउने सन्दर्भबाट केही साथीहरूमा चाहिँ एक प्रकारको असन्तुष्टि आयो र उहाँमा पनि महासचिवको सन्दर्भमा उहाँको चाहिँ दावा थियो, म महासचिव हुनुपर्छ, महासचिव पाउनुपर्छ भन्ने उहाँको दावा थियो। प्रचण्डले नचाहेको, उहाँले नबनाएको भन्ने पनि होइन। मलाई पनि अब यिनै युवकहरू ठिटाहरूलाई चाहिँ कसैलाई एकजनालाई बनाइदिन पाए हुन्थ्यो भन्ने मेरो व्यक्तिगत भनौँ न, व्यक्तिगत रूपमा पनि मेरो पनि त्यस्तो किसिमको थियो। तर परिस्थितिले अब त्यहीँभित्र चाहिँ मिलाउन नसकेको कारणले, मिल्न नसकेको कारणले आखिर चाहिँ हामीले नयाँ निर्णय गरेर नयाँ ठाउँमा पुगेको।
मूलत जनार्दन र वर्षमान बीचको टकरावले समस्या बनायो।
आखिरी चाहिँ जुन चाहिँ हामीले निर्णय गऱ्यौँ त्यो निर्णयमा उहाँ चाहिँ सहमत हुन सक्नु भएन, किनभने त्यो पार्टीको बहुमतको उहाँ बाहेकको भनौँ न, उहाँ एकजना बाहेकको सर्वसम्मत निर्णय हो। पार्टीमा के हुन्छ भन्दाखेरि अल्पमत बहुमतको अधीनस्थ हुन्छ। नयाँ हाम्रो चाहिँ जनवादीका केन्द्रीयताको सिद्धान्तको हाम्रो मान्यता अनुसार होइन, अल्पमत बहुमतको अधीनस्थ हुन्छ होइन। सम्पूर्ण केन्द्रीय समिति तल्ला कमिटीहरू केन्द्रीय समितिको अधीनस्थ हुन्छ,
केन्द्रीयतावादी अभ्यास चाहिँ अलि बढी हुन्छ।
केन्द्रीय समिति चाहिँ महाधिवेशनको अधीनस्थ हुन्छ। महाधिवेशनले एउटा निश्चय गर्छ, फैसला गर्छ, केन्द्रीय समितिले एउटा निश्चय गर्छ, फैसला गर्छ भने अन्तिम फैसला त्यही हुन्छ। अन्तिम फैसलालाई एउटा इमान्दार जसले चाहिँ प्रक्रिया, विधि प्रक्रियाको कुरा गर्छ, नीति नियमको कुरा गर्छ, त्यो हामी जो कोहीले पनि त्यसलाई स्वीकार गरेर जानुपर्छ। त्यस बेलादेखि नै उहाँको जनार्दनजीको मैले पनि चाहने अब त नयाँ पुस्ताका यिनै साथी हुन्, अब भोलि बिहान हामीले छोडेर जाँदाखेरि यिनैलाई जिम्मा दिएर जाने हो आखिरी होइन, यिनै साथीहरूलाई जिम्मा दिएर जानुपर्छ।
सामान्यतया कम्युनिस्ट आन्दोलनमा
ठेक्का त प्रचण्डको पनि छैन, अरूको पनि छैन। दुई चार भोटा, 10-8वटा भोटा प्रचण्डले पनि बढी फटाइसक्नु भएको छ। अब यी चाहिँ हाम्रा नयाँ युवकहरूले भन्दा अब सबभन्दा चाहिँ नेतृत्वको सबभन्दा माथिल्लो ठाउँमा र नजिक निकट पनि उहाँहरू नै पुग्नु भएको छ। त्यसो भने आखिरी त इतिहासले, समयले, परिस्थितिले उहाँहरूलाई नै हो जिम्मा दिने। अलिकति उहाँ चाहिँ आत्तिनु भयो,
यो कम्युनिस्ट आन्दोलनमा
अलि नआत्तिएको भए
नीति प्रधान हुन्छ, नीतिले नेतृत्व जन्माउँछ, यो सर्वमान्य यो चाहिँ सिद्धान्त हो।
हो।
उहाँले त्यो स्कुलिङबाट आएकोले उहाँले हतारिएर नेतृत्व खोज्नुभयो। यो हतारिएर नेतृत्व खोज्ने स्थिति किन बन्यो? त्यसका अरू केही पाटा छन् कि कस्तो देख्नुहुन्छ तपाईँहरू?
अब मैले चाहिँ त्यस्तो किसिमको केही देखिनँ, किन वैचारिक रूपले अरू सबै चिजहरूले हेर्दाखेरि अब दुईजनाको बिचमा, अध्यक्ष र उहाँको बिचमा केही अन्तर्विरोध भएको भए त्यो व्यक्तिगत कुरा हो, उहाँहरूको दुईजनाको कुरा हो होइन। तर हामी त चाहिँ व्यक्तिगत कुराहरू, दुईजनाको कुराहरूमा त चाहिँ हामी केन्द्रित हुँदैन। व्यक्तिगत कुरा त महत्त्वपूर्ण हुँदैन, वैचारिक समग्र पार्टीको विषय हुन्छ, नीतिको विषय हुन्छ, योजनाको विषय हुन्छ, योजनालाई कार्यान्वयन गर्ने विषय हुन्छ, पार्टीको चाहिँ नीति नियम विधि प्रक्रियाहरूलाई चाहिँ मान्ने कुरा हुन्छ, अनुशासनभित्र बस्ने कुरा हुन्छ।
समग्र पार्टीको विषय हुन्छ।
सर्वहारा वर्गको पार्टीमा लौह अनुशासन भन्ने कुरा पनि छ। जथाभावी अराजक हुने, अराजक किसिमले बोल्ने, जताभावी गर्ने, तल जाने, के गर्ने के गर्ने त्यस्तो किसिमको कुरा पनि हुँदैन। त्यसो हुँदाखेरि हामी सर्वहारा वर्गको अनुशासन, एउटा मिलिटेन्सी त्यो पालन गरेर जनयुद्धकालदेखि नै यहाँसम्म आएको हुँदाखेरि अलिकति तलमाथि त्यसमा चाहिँ तलमाथि भाँचकुच हुन गयो भने त्यसले चाहिँ परिस्थितिलाई बिगार्छ।
हजुरले अघि एउटा विषय जोड्नुभयो, जस्तो उमेरको विषय पनि उत्तरार्धको सन्दर्भमा प्रचण्ड अहिले करिब करिब उमेरको एउटा उत्तरार्धमा पनि हुनुहुन्छ। स्वभावतः उमेरको त फेरि लिमिटेसन हुँदैन, कसको उमेर कति भनेर भन्नु त मिल्दैन। यद्यपि सर्वमान्य आम बुझाइअनुसार चाहिँ उहाँ एउटा उमेरमा हुनुहुन्छ। यो बिचमा उहाँले दोस्रो पात्र तयार गर्न नसकेको त मान्न मिल्ला नि त। फेरि
कसैले, मैले अगाडि नै भने, कसैले बनाइदिएर चाहिँ हुँदैन, त्यो कसैले तयार गर्न भनेर तयारी पनि हुने रहेनछ। राजनीतिमा, पोलिटिक्समा ऊ भित्रको क्षमता कति छ, उसित चाहिँ नि त्यस्तो चाहिँ स्टेटमेन्ट्स कति छ, उसको सोचाइ कस्तो छ, उसले चाहिँ नि केवल चाहिँ पार्टीको विश्वास, पार्टीका साथीहरूको विश्वास मानेर मात्रै हुन्न। पोलिटिक्समा अन्तर्राष्ट्रिय समुदायको बाहिर विरोधीहरूको सबै चाहिँ जनताहरूको पनि एक प्रकारको यो मान्छे असल हो, यसले गर्न सक्छ, यो प्रति विश्वास छ भन्ने विश्वास आर्जन गर्नुपर्ने स्थिति हुन्छ। त्यसै हुनाले कुनै पनि नेताले अर्कोलाई चाहिँ उत्तराधिकारी त भनेर त्यसरी चाहिँ तोकेर, हिजो चाहिँ राजाले राजाको छोरा उत्तराधिकारी हुने, त्यो उत्तराधिकारीको चाहिँ परम्पराबाट हामी एउटा सामन्तवादी युगबाट चाहिँ अगाडि आएको हुनाले राजा राजाको चाहिँ छोरा जस्तो किसिमको होस् त योग्य नै हुन्छ भन्ने। अब यहाँ चाहिँ अब यो नेता प्रचण्डले चाहिँ कसैलाई चाहिँ टिका लगाइदियो भने, कसैलाई फुली लगाइदियो भने त्यो चाहिँ प्रचण्डै हुन्छ, त्यही प्रकारको क्षमता हुन्छ भन्ने चाहिँ त्यस्तो किसिमको सोचाइ एउटा चाहिँ लिगेसीमा हामी चाहिँ बाँचेर आएको हुनाले त्यस्तो सोचाइ हुनसक्छ।
एउटा अशुभ कल्पना त नगरौँ, यद्यपि ल मानौँ प्रचण्ड हुनु भएन भने माओवादीको नेतृत्व को त?
त्यसपछि पार्टीले निर्णय गर्छ, पार्टी छ, पदाधिकारीहरू छन्, हामीहरू छौँ। त्यसपछि चाहिँ कसलाई गर्ने के गर्ने भन्ने त्यहाँभित्रको त्यो पार्टीले सर्वसम्मत जसलाई चाहिँ निर्णय गर्छ त्यही नै नेता हुन्छ। विधि त छ नि हामीसँग विधि छ, विधिले चाहिँ निर्धारण गर्छ। अब को बन्ने भन्ने कुरा प्रचण्ड पनि त्यो एउटा विधिबाट आउनुभएको, एउटा प्रक्रियाबाट आउनुभएको होइन। अब जो कोही पनि एउटा प्रक्रियाबाट आउँछ। प्रचण्डको अनुपस्थितिमा फेरि के भन्दाखेरि हामी चाहिँ भित्रको चाहिँ पार्टी छ, सङ्गठन छ, संयन्त्र छ, सबै चिजहरू छ, त्यहीँभित्र छलफल हुन्छ, त्यहीँभित्रबाट एकजना चाहिँ अगाडि चाहिँ उपस्थित हुनुहुन्छ।
जस्तो अहिले देखिँदाखेरि अहिलेको बैठकले त करिब करिब जनार्दनजीलाई अलिकति पेलेरै लगेको जस्तो देखियो। हुन त फेरि त्यहाँ हजुरले भन्नुभयो बहुमतले निर्णय गर्ने विषय पनि हुन्छ कतिपय सन्दर्भमा भन्ने सन्दर्भमा
त्यस्तो पेलेको होइन, उहाँलाई त सम्मान गरेको, पेलेकै होइन नि।
सब
हामी माओवादी अहिलेसम्म प्रचण्डले कारवाही होइन, पखाउनुहोस् न, जनयुद्धकालमा एउटा स्थिति हो, तर बाबुरामलाई कारवाही गरेको पनि होइन, विप्लवलाई कारवाही गरेको पनि होइन, बादललाई कारवाही गरेको पनि होइन, वैद्यजीलाई कारवाही गरेको पनि होइन।
कारबाहीकै प्रस्तावमाथि छलफल भएको छ, त्यसलाई सम्मान गरेको मानौँ,
एउटै पार्टीमा छँदाखेरि पनि तथा नाम चाहिँ प्रचण्डका विरुद्ध गाली गलौज गर्ने, के गर्ने के गर्ने गर्नुहुन्थ्यो। हामी पार्टीभित्रै छलफल गर्थ्यौँ, त्यो बेठिक भयो भनेर भन्ने गर्थ्यौँ। अहिलेसम्म त्यति धेरै मान्छेलाई चाहिँ पेलेर अनि त्यसपछि निषेध, आत्मालोचना गर्नुहोस् तपाईँको गल्ती भयो भनेर प्रचण्डले होइन, यसपटक पनि पेलेको भनेर तपाईँले प्रचण्डले पेल्नुभयो भन्नुभयो, प्रचण्डले होइन, थायी समितिको 45 जना साथीहरूले गल्ती भयो, यो 3-4 वर्षदेखि सही नगर्नु भने गल्ती भयो कमरेड, तपाईँले नेतृत्वको बारेमा सार्वजनिक रूपमा जे बोल्नुभयो त्यो पनि गल्ती भयो, तपाईँले जसरी चाहिँ यो नेतृत्वको बारेमा चाहिँ प्रश्न उठाइराख्नु भएको छ त्यो अलि चाहिँ हतार भयो, यो चाहिँ गर्ने तपाईँहरूले नै हो, हामीले नै हो, हामी नै हामीभित्रैबाट चाहिँ निस्किने हो। तपाईँले हतार गर्नुभयो, हतार गरेको हुनाले तपाईँले आत्मालोचना गर्नुहोस्।
उहाँले मान्नु भएन।
उहाँले चाहिँ मैले गर्दिनँ भन्नुभयो, मैले सही नगर्नु गल्ती गरेँ, मैले गल्ती गरेँ भन्नुभयो, सही।
एकातिर जस्तो यो कम्युनिस्टमा अनुशासनको कुरा हुँदै गर्दा उहाँले
अनि सुन्नु न, अरू चाहिँ मैले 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 चाहिँ प्रचण्डको बारेमा जे भने, मैले प्रचण्डको बारेमा बाहिर जे भने जे बोलेँ, मैले चाहिँ गल्ती भयो भन्दिनँ भनेर चाहिँ उहाँले भन्नुभयो। तपाईँले गल्ती भयो भन्नुहुन्न भने पार्टीले तपाईँले उहाँले चाहिँ यो बोल्नुभएको थायी समितिले चाहिँ उहाँले गल्ती गर्नुभयो भन्ने कुरा सार्वजनिक पनि लैजान्छ, तल कार्यकर्ता पनि लैजान्छ। यही नै हो। उहाँको चाहिँ कारवाही भए पनि, उहाँलाई चाहिँ सम्झाइ बुझाइ गरे पनि, उहाँ चाहिँ तपाईँले अब आइन्दा यो नभन्नु होला, अहिले जे भन्नुभयो यहाँ छ ठिक छ भनेको कुरालाई चाहिँ यो गल्ती भयो भन्ने कुरा चाहिँ तलसम्म जान्छ। आइन्दा यस्तो किसिमको नगर्नु होला। आइन्दा यसो गर्नुभयो भने अब त्यही थायी समितिको चाहिँ निर्णय छ। थायी समितिले के भन्छ भन्दाखेरि आइन्दा यस्तो किसिमको गयो भने कारवाही हुन्छ, अहिलेलाई चाहिँ तपाईँलाई आलोचना हुन्छ, यो आलोचना हो, यसलाई चाहिँ तपाईँले स्वीकार्नुपर्छ भनेपछि मैले आलोचना त स्वीकारेको छु भनेर भन्नुभयो। सहज ढङ्गले चाहिँ समस्याको समाधान भयो।
जस्तो प्रचण्डमाथि उहाँले जे जस्ता आरोप लाउनुभयो, जे जस्ता आरोप पार्टीभित्रको हिसाबले र बाहिरको हिसाबले, उहाँ प्रधानमन्त्री हुँदा खेरीको जुन चाहिँ आरोप लाउनु भएको छ उहाँले, त्यो हेर्दा सामान्य छैन।
पार्टीमा
आमले पनि त्यस्ता खालका आरोपहरूलाई कतिपय सन्दर्भमा स्वीकार गर्ने स्थिति हुँदैन। भनेपछि उहाँलाई कारवाही पनि अहिले चाहिँ खास आत्मआलोचना मात्रै गर्न खोजियो, गराउन खोजियो भनेपछि यो अलि बढी चाहिँ लुलाई फकाइ गरे जस्तो, अलिक चाहिँ बढी मत्ताए जस्तो, त्यहाँ त बैठकमा पनि कतिपयले भन्नुभएको जस्तो देखिन्छ, बढी पुलपुल्याएको यही यो स्थिति अहिले पनि
धेरै साथीहरूले तपाईँले भनेकै शब्द धेरै पुलपुलाउनु भयो अध्यक्षले, त्यसको चाहिँ फल भोग्दै हुनुहुन्छ तपाईँले भनेर धेरै साथीहरूले त्यहाँ पनि यही तपाईँले पुलपुलाएको भन्नुभयो, सायद ऊ त्यहाँ त साबाटी लिए जस्तो छ।
सटार हान्नुभयो।
साथीहरूले त्यो प्रश्न भन्नुभएको थियो, सटाएर हान्नुभएको होइन, वास्तवमै सिरियसली कसैलाई पनि पार्टीभित्र पुलपुलाउन हुँदैन, उसलाई पनि एउटा सीमाभित्र राख्नुपर्छ, सबै हामी सीमाभित्र बस्नुपर्छ। अब यस्तो किसिमको आइन्दा नगर्नु होला भनेर आलोचना जाने अध्यक्षलाई पनि साथीहरूले गर्नुभएको छ।
यो तपाईँहरूले जे जस्ता निर्णय गर्नुभयो, बाहिर हेर्दा मुख चाहिँ अलिअलि मिले जस्तो पनि देखिन्छ, मिलोस् पनि हाम्रो शुभकामना पनि छ। सँगसँगै त्यही निर्णयहरू अब त केन्द्रीय समिति बैठकमा पनि छलफल होला। मैले अलिकति जोड्न खोजेँ, साना दलहरूको सन्दर्भमा, अझ विप्लवदेखि केही दलहरूको सन्दर्भमा तपाईँहरूले अब एकता गरेर जाने भनेर पनि त्यो निर्णय गर्नुभएको छ भन्ने आशा। यो अलि अँध्यारोमा गुलेली ठोकेको हो कि के हो खास
होइन, त्यस्तो होइन। हामीले पहिलेदेखि नै पार्टी हामीले हेर्नुहोस्, अलि हामीले हेर्दाखेरि अलि छुट्टो उचाइबाट हेर्छौँ जस्तो लाग्छ कि नेपालको कम्युनिस्ट आन्दोलनमा नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी जोगाउने भन्ने दृष्टिकोणको बारेमा हामीले चाहिँ व्यापक छलफल गरेका थियौँ।
भनेको?
एमालेसँग एकता गर्ने बेला हामी वामपन्थीहरू, एमाले हामीहरू चाहिँ दुईटा, एउटा चाहिँ नि वामपन्थी धार, वामपन्थी आन्दोलनलाई रक्षा गर्नुपर्छ, अर्कोतिर चाहिँ प्रजातन्त्रवादी धार हुन्छ, त्यो पनि चाहिँ बलियो बनोस्,
समृद्ध बनोस्।
समृद्ध बनोस्, प्रतिस्पर्धामा श्रेष्ठता कायम गर्ने हो। हामीले चाहिँ नि हाम्रो प्रकारले चाहिँ प्रतिस्पर्धामा श्रेष्ठता कायम गर्नको लागि, शक्ति आर्जन गर्नको लागि सम्पूर्ण वामपन्थी एक हुनुपर्छ भन्ने कुरा एमालेसँग एकता गर्नुभन्दा पहिले नै निकालेको हाम्रो निष्कर्ष हो। त्यसै कारणले एमालेसँग अहिले चुनावको बेला तालमेल गर्ने, चुनावपछि पार्टी एकता गर्ने भनेर एकता गरेर गएको अवस्था हो।
अब विगतमा एमालेलाई तपाईँहरूले वामपन्थी नै मान्नुहुन्थेन विगतको समयमा, पछि समीक्षा गर्नुभयो, वामपन्थी मान्नुभयो र एकतै गर्नुभयो।
तर हिजोको चाहिँ समयमा
एकता गरिसकेपछि अहिले एमालेलाई बुझ्ने दृष्टिकोण र विप्लव बुझ्ने दृष्टिकोण त फरक होला नि त।
गुणात्मक रूपले एमालेको त्यो बेला हामीले मूल्याङ्कन गर्दाखेरि यति धेरै चाहिने तल छ भन्ने हामीले चाहिँ समीक्षा गर्न सकेका रहेनछौँ। त्यस बेला त्यसको नेतृत्व, त्यसको लिडरसिप यति दक्षिणपन्थी, यति राइटिस्ट रहेछ भन्ने कुरा हामीले सायद त्यो बेला चाहिँ अलिकति यदि गुन्जाइस पाएको भए विचार गरिन्थ्यो होला। तर त्यो
त्यो भित्र जित्न विन हुन नसकेपछिको यो निष्कर्ष हो।
त्यसपछि विन र नविन भन्ने कुरा कसले जितेको छ र? देशले जित्नुपर्छ नि। जित्ने भने कसले जितेको छ? जितेको छ भने माओवादीले नि जितेको छ, माओवादीको एजेन्डाले नि जितेको छ। अहिले पनि प्रतिगमनतिरबाट रोक्नको लागि चाहिँ चाहे सडकबाट होस्, चाहे सदनबाट होस्, जनताको बिचमा चाहिँ उपस्थित भएर होस्, त्यसको आवाज उठाउने र खबरदारी गर्ने काम चाहिँ नेकपा माओवादीले नै गरेको छ। माओवादीले त कहिले पनि केही हारेको छैन। माओवादीले चाहिँ 32 सिट ल्यायो, 32 सिट हारेको होइन। हिजो जनयुद्ध
त्यो म समीक्षा गरौँला त्यो विषयमा।
गर्दाखेरि कुनै चाहिँ ठुलो चाहिँ शक्ति भएर, विशाल शक्ति भएर चुनाव जितेर चुनावका पार्टी भएर चाहिँ जनयुद्ध गरेको होइन।
परिवर्तन गर्नको लागि एजेन्डाले चाहिँ युगको नेतृत्व गर्छ, विचारले युगको नेतृत्व गर्छ।
हामी अलिकति बाहिर पनि गयौँ। मैले विप्लवको सन्दर्भमा भन्दै थिएँ, यो
त्यस कारणले विप्लवजीहरूसँगको एकता भनेको विप्लवजीहरू त हाम्रो पार्टीकै चाहिने कमरेडहरू नि, हिजो चाहिँ हामीसँगै युद्ध लडियो, सँगसँगै आइयो, शान्ति प्रक्रियामा आइयो। पछि उहाँहरू चाहिँ अलिकति यो चाहिँ बाटो जुन संविधान सभा मार्फत संविधान बनाएर लिएर जाने बाटोमा उहाँको चाहिँ केही वैचारिक रूपले नै असहमति भयो, उहाँ अलग हुनुभयो। फेरि चाहिँ युद्धको तयारी गर्ने भनेर त्यो तयारी पनि गर्नुभयो। आखिर फेरि फर्केर अब हामी चाहिँ एकता गर्नुपर्छ भनेर केन्द्रीय समितिबाट निर्णय गरेर आएको अवस्था हो। उहाँहरूको चाहिँ तर्फबाट के चिज आयो पछिल्लो चरणमा भने माओवादीले हामीसँग एकता गर्ने भनेर केन्द्रबाट औपचारिक रूपमा निर्णय नै गरेको छैन छल्यो भन्ने।
छल्यो, हामीलाई झुक्क्यायो भन्ने चाहिँ उहाँहरूको आशंका छ।
त्यस कारणले त्यो आशंका मेट्नको लागि हामीले अहिले थायी समितिबाट निर्णय गरेका छौँ। भोलि बिहान एक महिनापछि हाम्रो चाहिँ दसैँको चाहिँ आसपासमै केन्द्रीय समितिको बैठक हुन्छ। केन्द्रीय समितिको बैठकबाटै यो निर्णय गर्छौँ। तर हाम्रो चाहिँ पहल र प्रयत्न, हामी अहिले मोर्चामा छौँ, मोर्चामा विश्वासको वातावरण तयार पनि गर्ने, वैचारिक रूपले सङ्गठनात्मक रूपले छलफल पनि गर्ने।
यो माओवादी धारकालाई एकजुट बनाउने भनेको अहिले होइन, धेरै नै भयो, धेरै वर्ष भइसक्यो। विप्लवसँगको एकताको विषय अहिले होइन, 78 सालतिरै तपाईँहरू छलफलमा पनि जुट्नु भएको थियो। यो यति लामो यति चाहिँ छलफल यो बाहिर प्रचारबाजी हो कि भन्ने चाहिँ आमको पनि बुझाइ छ कि यो विप्लवको मात्रै होइन।
हाम्रो प्रयत्न सबैसँग गर्छौँ। विप्लवसँग प्रयत्न गरियो उस बेलादेखि, अहिले पनि प्रयत्नमै छौँ। अब यतातिर माधवजीहरूसँग पनि हामी प्रयत्नमै छौँ, अरू वामपन्थी शक्ति साथीहरूसँग पनि हाम्रो प्रयत्न निरन्तर रूपमा रहन्छ। यसरी एकता गराउनुपर्छ भनेर निरन्तर प्रयत्न गर्नु अन्यथा होइन, अन्यथा हो र होइन। हामीले चाहिँ हाम्रो प्रयत्न जारी रहन्छ। तर मिल्न पर्ने भनेको दुईवटा मिल्ने भनेको चाहिँ कुनै पनि तपाईँ र म मिल्नको लागि तपाईँको विचार मिल्नु पऱ्यो, मेरो तपाईँको विचार मिल्नु पऱ्यो। एक ठाउँमा एउटा यात्रा सहयात्रा गर्ने
यसमा थोरै हजुरलाई नै सहजीकरण गर्ने गरी जोडेँ है। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेसपा फुटालिदिनु भयो पार्टी एकता गर्ने भनेर। नेसपा मात्रै फुटेन, नेसपाको अर्को टिम पनि फुट्यो। अहिले चाहिँ महेन्द्र राय यादव यता न उताको हुनुभएको छ।
त्यो त
ठ्याक्कै त्यही मोडल त अहिले विप्लवमा लागू त हुँदैन।
फुट्ने त वैद्यजीहरू, बादलजीहरू, विप्लवजीहरू त एउटै पार्टी बनेको नि। उहाँहरू झन् कता कता पुग्नुभयो, अझ कतिवटा 4-5 वटा चाहिँ भइसक्यो होला होइन। अब त्यो फुट्ने भनेको कुरा हामीले फुटाएको होइन,
एकताको प्रस्तावसँगै फुटेको छ नेसपा।
होइन फुट्ने त अब एकता, सङ्घर्ष अनि फेरि एकता स्वाभाविक रूपले हुन्छ, विभाजन पनि हुन्छ। त्यो उसको कारणले उसको बिल्कुल बिल्कुल हामी चाहिँ कसैसँग केही छलफल गर्नु पनि जरुरी छैन।
अविश्वासका विषय, छलछामका विषय, यी विषय त होला नि।
सिधा सिधा कुरा। महेन्द्र राय यादव पनि हामीसँगै हुनुहुन्छ। उहाँले म माओवादी नै हो, अलिकति नाममा चाहिँ मलाई फरक पऱ्यो भन्नुहुन्छ। हुन्छन् नि, अब आफ्ना स्वभाव हुन्छन्, आफ्ना चाहिँ विचार हुन्छन्। विचारमा त हामी सबै स्वतन्त्र छौँ, तपाईँ पनि स्वतन्त्र छ, म पनि स्वतन्त्र छु, अर्को मान्छे पनि स्वतन्त्र छ वैचारिक रूपमा। यो चाहिँ माओवादी पार्टी माओवादी भन्ने राखेपछि कसरी जाने भन्ने उहाँलाई चाहिँ अप्ठ्यारो परिराखेको छ। साथीहरूलाई सायद उहाँसित भएका अरू साथीहरूलाई पऱ्यो होला। अब केही साथीहरू माओवादी भएका गङ्गानारायणजीहरू चाहिँ फेरि हामीसँग चाहिँ आइसक्नु भएको छ। महेन्द्रजीले महाधिवेशनमा तपाईँहरूले चाहिँ एउटा निर्णय गर्नुहोस्, त्यसपछि म आउँछु। अहिले म तपाईँहरूकै हुँ। हाम्रो चाहिँ हरेक कार्यक्रममा पनि प्रतिनिधि भएर पनि माओवादीकै तर्फबाट उहाँ चाहिँ हिँडिराख्नु भएको छ।
जस्तो विप्लवलाई भित्र्याउने तपाईँहरूले निर्णय गर्दै गर्दा त्यहाँ भूमिकाका विषय पनि होलान्।
अब यतातिर
के दिएर भित्राउँदै हुनुहुन्छ? महासचिव दिने हो?
कन्ट्रिब्युसन गर्नुपर्छ, छलफल गर्ने, चित्त प्रसन्न हुने। कसैलाई पनि ल्याउँदाखेरि उसलाई चाहिँ होचाएर तल राखेर सबै चाहिँ हामी हौँ भनेर त्यस्तो किसिमको एकता हुँदैन। त्यो एकता फेरि टिकाउ पनि हुँदैन। त्यस कारण सबै साथीहरूलाई आपसमा बसेर चित्त प्रसन्न हुने गरी जे चाहिँ व्यवहारिक रूपले त्यसलाई हल गर्न सकिन्छ। मार्क्सवादभित्र यस्ता चिजहरूलाई हल गर्ने भन्ने विज्ञानले हो। हामी विज्ञान भौतिकवादी हौँ। भौतिकवादले के भन्छ भन्दाखेरि यी जुन समस्याहरू अगाडि आउँछन् ती समस्याको हल गर्नको लागि एउटा चाहिँ समाधान पनि सँगसँगै आइराखेको हुन्छ। हामीलाई चाहिँ ती सेटल कहाँ गर्ने, माधवजी आउनुभयो भने माधवजीलाई कहाँ, अथवा प्रचण्ड कहाँ, विप्लव कहाँ, अर्को पार्टी होला अर्को कहाँ, यिनलाई चाहिँ के गरेर चाहिँ एडजस्ट गर्ने भन्ने कुरा त्यस बेलाको विज्ञानले चाहिँ निर्धारण गर्छ।
जस्तो अलिकति माओवादीमा अहिलेसम्मकै किचलो भनेको चाहिँ महासचिवको विषयले किचलो छ। महासचिवमा विप्लवलाई ल्याएर राख्दै गर्दा त त्यसले एउटा समाधान त देला नि।
महासचिवको विषय किचलोको विषय होइन, महासचिव त अहिले समाधान भएको विषय हो।
अहिले कुनै त्यस्तो किसिमको किचलो छैन। हिजो महासचिव बनाउने बेला साथीहरूका चाहिँ नि आफ्ना दाबीहरू रहनु स्वाभाविक हो, त्यसलाई फेरि अन्यथा प्रभाकरजीले आफूले दाबी गर्ने कुरालाई नै मैले फेरि धेरै ठुलो अन्यथा कुराहरू भन्दिनँ। तर जब डिसिजन भइसकेको छ, डिसिजन भएको कुरालाई चाहिँ नमान्ने, डिसिजन भएको कुरालाई चाहिँ स्वीकार नगर्ने कुरा अलिकति अति अलिकति बढी भयो भन्ने हो। नभए दाबी चाहिँ सबैको हुन्छ। भोलि बिहान हाम्रो महाधिवेशन आउँदाखेरि कसरी समाधान गर्ने भन्ने कुरा हरेक चिज केन्द्रीय समितिले गर्छ समाधान, हरेक चिज महाधिवेशनले गर्छ। महाधिवेशनमा अब हामी जाँदैछौँ, केन्द्रीय समितिको बैठक बस्दैछौँ, महाधिवेशनमा जाँदैछौँ। महाधिवेशनमा जाने बेलासम्म साथीहरू आउनुभएछ भने हामीले चाहिँ एउटा निर्णय गरौँला। महाधिवेशन पछाडि साथीहरू आउनुभएछ भने पनि मैले अगाडि नै भने भौतिकवादीहरूको चाहिँ महत्त्वपूर्ण आधार भनेको, मापदण्ड भनेको यो चाहिँ हाम्रो विज्ञान हो, डाइलेक्टिक्स हो, भौतिकवादी डाइलेक्टिक्स। त्यसले चाहिँ सबै कुराको समाधान दिन्छ। अहिलेसम्म हामीले त्यसरी नै समाधान दिँदै यहाँसम्म आएको छ।
64देखि यतासम्म आइपुग्दा झन्डै यो 2 दशकको बिचमा माओवादी पार्टी चोइटिँदै खिँदै खिँदै यत्रो हुने स्थितिमा पुग्यो। अहिले 32 सिटमा गर्व गर्ने स्थिति छ, जादु सङ्ख्या भनेर चाहिँ बाहिर भन्नुपर्ने स्थिति छ। तपाईँहरू जान चाहिँ कहाँ जाँदै हुनुहुन्छ, कस्तो देख्नुहुन्छ तपाईँले त्यहाँभित्रबाट हेर्दा?
मैले चाहिँ अनुभव 70 वर्ष करिब, 65 वर्ष करिब कम्युनिस्ट आन्दोलनको अनुभव छ। म जहिलेसुकै आशावादी मान्छे हुँ। समाजवादी क्रान्तिको नेतृत्व नेपालमा अब कसले गर्छ भनेर सोच्दाखेरि समाजवादी क्रान्तिको नेतृत्व अबको दिनहरूमा संविधानले समाजवादतिर हामीलाई ओरिएन्टेड गरिसकेको छ। वैज्ञानिक समाजवादको क्रान्तिको नेतृत्व कसले गर्छ भनेर भन्दाखेरि नेकपा माओवादीले गर्छ। अहिले यो सानो होस् ठुलो होस्, भोलि बिहानको चाहिँ एउटा परिस्थितिमा पुग्दाखेरि जहिलेसुकै सानो हुँदैन, सानो चिज बढेर ठुलो हुन्छ। त्यो कुरा पनि हामीले कहिले बिर्सनु हुँदैन।
ठुलोबाट सानो भएको छ यहाँ त।
ठुलोबाट सानो पनि हुन्छ, सानोबाट ठुलो पनि हुन्छ। यो प्रतिस्पर्धात्मक राजनीतिमा एकपल्ट 23 सिट त उसैको थियो नि, के अरे नेपाली काङ्ग्रेसकै थियो नि। हिजो हामी चाहिँ हामीसित तालमेल गरेर चाहिँ उसले 59 के अरे 79 सिट, 59, 69 कति सिट दिएको, हामीसँग चाहिँ तालमेल गरेर न हो। त्यो त यो चाहिँ नि यो एउटा राजनीतिको एउटा कोर्स हो। यो राजनीतिक कोर्समा एउटा चाहिँ चिज हुन्छ। तर विचारको दृष्टिकोणले र भविष्यको दृष्टिकोणले हेर्दाखेरि 10 वर्षभित्र, अबको 10 वर्षभित्र समाजवादी क्रान्ति हुन्छ, अन्तर्राष्ट्रिय परिस्थितिले पनि राष्ट्रिय परिस्थितिले पनि। आज मैले तपाईँलाई भनेको छु, मैले हाम्रो पार्टीका साथीहरूलाई पनि भनेको छु, हेर्नुहोस् है, यो 10 वर्षभित्र हुने नयाँ जनवादी के अरे अब समाजवादी क्रान्तिको नेतृत्व गर्नको लागि चाहिँ को तयार भएर आउने? यदि हामीले चाहिँ तयार भएर हामी चाहिँ वैचारिक रूपले लिड गर्न सक्यौँ देशलाई भने समाजवादी क्रान्ति ठिक ढङ्गले समाधान हुन्छ। विद्रोह त हुन्छ हुन्छ, यो 10 वर्षभित्र एउटा प्रकारको विद्रोह हुन्छ। यदि हामीले सकेनौँ भने त्यो चाहिँ अर्को दिशातिर, अर्को चाहिँ अत्यन्तै चाहिँ चरम चाहिँ दक्षिणपन्थी दिशातिर पनि जान सक्छ। त्यसकारण अहिले हामीले चाहिँ तयारी गर्नुपर्छ र नेपालमा भरपर्दो गर्न सक्ने र विचारसहित आएको पार्टी नेकपा माओवादी भएको हुनाले र हामीले ट्रेन गरेका चाहिँ हाम्रा नयाँ पुस्ताका साथीहरू भएको हुनाले यिनै साथीहरूको चाहिँ बिचबाट नयाँ नेतृत्व निर्माण भएर आउँछ। त्यसको नेतृत्व हामीले गर्छौँ र 10 वर्षमा एउटा परिवर्तन ल्याउँछौँ। म चाहिँ बाँचेँ, 10 वर्ष बाँचेँ भने मैले त्यो परिवर्तनलाई उपभोग गरेर चाहिँ मर्छु भन्ने मलाई चाहिँ त्यो विश्वास लाग्छ।
यो उमेरदेखि लिएर सबै कुराहरू जोडिन्छ प्रत्येक व्यक्तिको सन्दर्भमा, हकमा, पार्टी आन्दोलनको सन्दर्भमा पनि त्यसको चाहिँ ओजन त्यसले लिने नीतिको सन्दर्भमा हुन्छ। जसरी विश्व ग्लोबलाइजेसनको सन्दर्भमा अहिले छ, त्यसलाई माओवादीको पुरानो ढर्रा शैलीले समेट्न सक्ला?
सक्दैन। त्यही कारण हामी चाहिँ अहिले महाधिवेशन भनेका छौँ, वैचारिक छलफल भनेका छौँ, वैचारिक सङ्घर्ष भनेका छौँ। विचार त्यत्तिकै निर्माण हुँदैन, दुइटै चिज हो, वर्ग सङ्घर्ष पनि विचार सङ्घर्ष पनि। पार्टीभित्र विचार सङ्घर्ष, पार्टी चाहिँ हरूको बिचमा विचार सङ्घर्ष, अनि त्यसपछि बाहिर वर्ग सङ्घर्ष। वर्ग सङ्घर्ष हाम्रो चाहिँ यहाँ दलाल नोकरशाह पुँजीपति वर्गको विरुद्ध वर्ग सङ्घर्ष निरन्तर रूपमा चलिरहेछ। यो पनि हो, यसबाट चाहिँ प्राप्त हुने अनुभव पनि हुन्, समृद्ध अनुभवहरू हुन्। भित्र पनि एक प्रकारको चाहिँ असन्तोष हुन्छ, हुन्छ, टक्कर हुन्छ, सारा चिजहरू हुन्छ। त्यसबाट प्राप्त हुने जुन चाहिँ त्यसको झिल्काबाट चाहिँ प्राप्त हुने ऊर्जा हुन्छ, एउटा प्रकारको चाहिँ अनुभव हुन्छ, त्यो अनुभव पनि हामीले चाहिँ सँगाल्दैछौँ। त्यसो ती दुवैको चाहिँ संयोजनबाट, फ्युजनबाट नयाँ विचार चाहिँ निर्माण हुन्छ। त्यो नयाँ विचार निर्माण गर्ने विधि, त्यो चाहिँ मूल्य, त्यो मान्यता, त्यो दर्शन चाहिँ नेकपा माओवादी एकदम स्पष्ट दृष्टिकोण भएको हुँदाखेरि यसरी नै यसको चाहिँ विकास हुन्छ, विचारको विकास हुन्छ भनेर त्यसरी नै विकास गरेर यहाँसम्म आएको हुँदाखेरि हामीले चाहिँ भोलिको नेतृत्व हामीले गर्छौँ, हामीलाई विश्वास छ।
अलिकति फरक प्रसङ्गमा कुराकानी गरौँ न। तपाईँहरू संसदभित्र प्रमुख प्रतिपक्षीको हैसियतमा हुनुहुन्छ, सत्ता काङ्ग्रेस एमाले चलाएको स्थिति छ, तर फेरि आमलाई बुझ्दाखेरि माओवादी प्रतिपक्षी हो कि होइन भनेर प्रश्न गर्छन्। खास तपाईँहरू के हो चाहिँ?
प्रतिपक्ष भनेको 2-2 महिना 3-3 महिना हाउस अवरुद्ध गर्ने प्रतिपक्ष होइन माओवादी, जिम्मेवार प्रतिपक्ष हो। प्रतिपक्ष भएर प्रतिपक्षको हैसियत पुरा गर्न नसकेको हुनाले संसद 46 सालमा स्थापित भएको संसद संसद बन्न सकेन। संसदले त्यसले चाहिँ उसको चाहिँ आफ्नो स्थायित्व निर्धारण गर्न सकेन। हिजोका यी अनुभवहरूले हामी सरकारका गलत कामहरूको विरोध गरेका छौँ, भण्डाफोर गरेका छौँ, हरेक ठाउँमा छोडेका छैनौँ। तर हामीले चाहिँ हाउस अवरुद्ध गरेर अब त्यो चाहिँ जहिलेसुकै 2 महिना 3 महिना हाउस अवरुद्ध, एमाले 2 महिना गरेको थियो, 3 महिना गरिदियोस् प्रतिपक्ष माओवादी, यो चाहिँ बढी क्रान्तिकारी भएकोले कसैले त्यस्तो अपेक्षा गर्छ भने हामी त्यस्तो किसिमको गर्दैनौँ। हामीले त्यो समीक्षा गरेका छौँ। मैले त अस्तिको बैठकमा नि भनेको छु, सङ्घर्षका धेरै रूपहरू हुन्छन्, जो असफल छन् र जो बदनाम छन् ती बदनाम र असफल रूपहरू हामीले अपनाउनु हुँदैन। संसद अवरुद्ध गर्ने पनि यो बदनाम चाहिँ भइसक्यो। अर्कोतिर नेपाल बन्द पनि एकपटक जे भयो भने नेपाल बन्द, के भयो कसैले केही गर्नु पर्यो भने नेपाल बन्द, त्यो चाहिँ नेपाली जनताको बिचमा अलोकप्रिय भएका यी अलोकप्रिय सङ्घर्षका रूपहरू चाहिँ अब अपनाउने होइन। नयाँ परिस्थिति र नयाँ सन्दर्भमा हामीले नयाँ रूपहरू अपनाउनुपर्छ।
यसरी बुझौँ न, विगतको नेपाल बन्दको सन्दर्भलाई अलिकति छोड्दाखेरि अहिले तपाईँहरूले गृहमन्त्रीको सन्दर्भमा जसरी अगाडि विषय ल्याउनु भयो, पछि दुई बुँदेमा सहमति गर्नुभयो, त्यो दुई बुँदे सहमतिलाई देखाएर आमले चाहिँ प्रश्न उठाइरहेका छन्। तपाईँहरू खास केमा चाहिँ त्यो दुई बुँदेलाई देखाउने विषय होला, भित्र के थियो, खास केमा सहमति गर्नुभयो तपाईँहरूले?
हामी केमा चुक्यौँ भन्दाखेरि हामीले पहिले नै त्यो चाहिँ हाउस अवरुद्ध गर्ने भनेर गृहमन्त्रीको विरुद्धमा सङ्घर्षका विभिन्न रूप ती हाउसभित्रै चाहिँ चर्को आवाजमा उठाउने, जनतालाई प्रशिक्षित गर्ने, त्यो गरेर जाने, त्यसको बदला हामीले एकैचोटि हाउस बन्द गर्ने, के अरे अवरुद्ध गर्ने भन्ने चाहिँ हामीले निर्णय गऱ्यौँ।
त्यो म्याच्योर्ड रूप थिएन।
त्यो नै हाम्रो लागि के भयो भन्दाखेरि यसपटक समीक्षा पनि भयो। त्यो बेला हामीले चाहिँ जसरी विषयवस्तुलाई उठान गरेर लिएर जानु पर्थ्यो त्यसमा हामी केही चुक्यौँ भनेर चाहिँ हामीले आत्मसमीक्षा गऱ्यौँ। दुई बुँदे ठिक थियो, किनभने दुई बुँदेलाई चाहिँ प्रतिपक्षले हाउस अवरुद्ध गरेर हामीले कानुन बनाउन दिएन, शिक्षा ऐन शिक्षा विधेयक ल्याउन दिएन, निजामती विधेयक ल्याउन दिएन, यो चाहिँ के अरे कृषि के अरे उस सम्बन्धी विधेयक, भूमि सम्बन्धी विधेयक ल्याउन दिएन, अथवा टिआरसी सम्बन्धी चाहिँ विधेयक ल्याउन दिएन भनेर हामीलाई चाहिँ अहिलेसम्म हामीले चाहिँ आरोप लगाएको भए सम्पूर्ण चाहिँ हाम्रा विरुद्ध यो सम्पूर्ण शिक्षकहरू जति चाहिँ शिक्षक छन् त्यो शिक्षकहरू र अरू चाहिँ यतातिर चाहिँ यो टिआरसीसँग सम्बन्धित शान्ति प्रक्रियासम्म जोडिएका जुन चाहिँ केसहरू छन्, बेपत्ता छानबिन आयोगसँग सम्बन्धित जोडिएका ती चाहिँ सम्पूर्ण मान्छेहरू हाम्रो विरुद्ध हुन्थे। हामीले राजनीतिक रूपले हामीले के गर्छौँ र हामीलाई कसरी
अझै राप्रपाले प्रश्न उठाएको थियो यो अग्नि सापकोटासँग चाहिँ उहाँहरूले दुई बुँदे गर्नुभयो भनेर, साटेको भनेर।
अग्नि सापकोटाको कुरा अदालतको, कसैले साटेर अदालतले साटेर साटिन्छ। यो चाहिँ यो संसदको कुरा चाहिँ विशुद्ध चाहिँ पार्लियामेन्टको सरकारको राजनीतिक कुरा।
अहिलेको स्थितिमा अदालतसम्म सेटिङ छैन भनेर चाहिँ पत्याउने स्थिति हो र अहिले?
अग्नि सेटिङ छ, सेटिङ गर्नेले चाहिँ गरेका छन् भने त्यसको परिणाम गरे हुन्छ नि। अग्निलाई त अहिले पनि त गर्नलाई कसैले केही रोकेको छैन, रोकेको छ र कसैले रोक्छ र? हामीले भनेर चाहिँ न्यायालयले मान्छ, हामीले चाहिँ कसैलाई ओलीजीलाई हामीले चाहिँ भनेर ओलीजीले मान्नुहुन्छ। यस कारणले यो जुन चाहिँ फैलाइएको छ हामीले के गर्न सकेनौँ भने दुई बुँदे यसकारण ठिक थियो भनेर चाहिँ हामीले त्यसलाई प्रचार गर्न सकेनौँ। हाम्रो चाहिँ कमी त्यहाँ भएको दुई बुँदे ठिक थियो, दुई बुँदेले खतम पारे माओवादीलाई भन्ने एउटा भाष्य चाहिँ त निर्माण भयो। तर हामीले चाहिँ गर्न के गरेको थियौँ भन्दाखेरि सङ्घर्षको रूप अपनाउँदाखेरि सुरुमै हाम्रो अलिकति त्यहाँनिर चाहिँ मिस भएको थियो।
अब जस्तो संसदमा त करिब करिब तपाईँहरूले हामी यो व्यवस्थाको संस्थापन हो, सत्ता पक्ष पनि हो विपक्ष पनि हो भनेर चाहिँ भनिराखेका हामी सुन्छौँ। अब संसदमा माओवादी यसै गरी अगाडि बढ्छ कि सबै मुद्दाहरूलाई प्रकरणलाई स्किप गर्दै अगाडि जान्छ कि होइन उठान गरेर अगाडि जान्छ?
कुनै पनि स्किप गरेको छैन। आजसम्म यी सम्पूर्ण खोज्ने कारवाही हुने प्रक्रिया कहाँबाट सुरु भएको?
काङ्ग्रेसका गृहमन्त्रीलाई त संसदमै तान्ने स्थिति बन्यो, एमालेका मन्त्रीहरूको सन्दर्भमा त मौन छ नि त माओवादी।
महाभारतमा किन म हुन्छ? हामी चाहिँ एमालेका मन्त्रीहरूलाई चाहिँ कारवाही हुनुपर्छ भनेर पटक पटक हामी बोलेका छौँ, सार्वजनिक रूपमा बोलेका छौँ, हाम्रो अध्यक्ष बोल्नु भएको छ, हाम्रो पार्टी बोलेको छ, हामी मौन त कहिले बसेका छैनौँ। उही चाहिँ गएर हाउस अवरुद्ध गऱ्यो भने त्यो चाहिँ बोलेको हुने, हाउस अवरुद्ध गरेर बोलेको हुन्न भने त्यस्तो किसिमको चाहिँ हाम्रो मानसिकता छ भने त्यो बेठिक हो। तर हामीले सार्वजनिक मञ्चमा पनि, जनताको बिचमा पनि, हाम्रो पार्टीभित्र पनि, पार्टी बाहिर पनि तिनीहरूका विरुद्ध त्यसलाई कारवाही हुनुपर्छ, ठाउँका ठाउँ कारवाही हुनुपर्छ, हामी त भनिराखेका छौँ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। स्थायी समितिले एउटा निर्णय गर्यो, अब दसैँको आसपासमा तपाईँहरूको केन्द्रीय समिति पनि बस्छ। त्यसले पार्टीलाई, माओवादीलाई कता लैजाला, कस्तो देख्नुहुन्छ तपाईँले देख्दाखेरि चाहिँ?
हामीले गएको महाधिवेशनमा यो देशलाई अगाडि बढाउने वैचारिक एउटा धरातल बनाएका छौँ र गएको केन्द्रीय समितिले पनि त्यसलाई एउटा रूप दिएको छ। यसपटक अलिकति वैचारिक रूपले नै छलफल गरेर हाम्रो चाहिँ समाजवादी क्रान्तिको रणनीति, कार्यनीति, सङ्गठनात्मक स्वरूप, संरचना सुनिश्चित गरेर आगामी दिनको बाटोलाई चाहिँ क्लियर गर्ने। अहिले अझै त्यो चाहिँ बाटोमा अलिअलि धुवाँ, अलिअलि चाहिँ कुहिरो लाए जस्तो, बादल लाए जस्तो, क्लियर नभए जस्तो, कार्यकर्तालाई क्लियर गराउन नसके जस्तो त्यो स्थिति छ। महाधिवेशन अब पहिला केन्द्रीय समिति, हाम्रो केन्द्रीय समितिमा चाहिँ विहङ्गम वैचारिक रूपले नै हाम्रो चाहिँ डकुमेन्ट्सहरू केही प्रस्तुत हुन्छन्। राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, यो चाहिँ सामाजिक, आर्थिक, सांस्कृतिक चाहिँ अवस्था, सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्धमा ग्लोबल रूपमै चाहिँ यो पुरानो ओल्ड अर्डर चाहिँ असफल भएको हुँदै गइराखेको अवस्था, साम्राज्यवादीहरूको बिचमा चाहिँ एउटा टक्करको चाहिँ टकरावको चाहिँ स्थिति उत्पन्न चाहिँ भएको अवस्था। त्यस कारणले चाहिँ पुरानो जुन लोकतन्त्र भनेर भन्छन्, प्रजातन्त्र भनेर भन्छन्, त्यो प्रजातन्त्र प्रणाली नै अहिलेको ओल्ड सिस्टम नै चाहिँ असफल भइसकेको स्थितिमा अब हुने नेपालमा हुने समाजवादी क्रान्तिको चाहिँ कार्यदिशा र चाहिँ यसको चाहिँ रणनीति र कार्यनीति के हुन्छ, कार्यदिशा के हुन्छ, तात्कालिक कार्यक्रम के हुन्छ, रणनीतिक कार्यक्रम के हुन्छ भन्ने विषयमै हामी केन्द्रित रहेर केन्द्रीय समितिको बैठकमा पनि हामी त्यसै विषयमा केन्द्रित भएर छलफल गर्छौँ।
विशेष महाधिवेशनमा जाने अवस्था त रहन्न।
अनि त्यसपछि विशेष महाधिवेशन पहिला हामीले भन्यौँ, केन्द्रीय समितिले नै अब विशेष महाधिवेशन भन्ने कि महाधिवेशनमा जाने भन्ने कुरा चाहिँ गर्छ, निर्णय गर्छ। त्यो निर्णय हुन बाँकी छ। हामी अहिलेसम्म हामीले चाहिँ विशेष महाधिवेशन भन्दै आएका थियौँ, तर अब साथीहरूको के छ भने विशेष महाधिवेशन भनिराख्नु पर्ने छैन, अब चाहिँ हामीले चाहिँ महाधिवेशन नै गरेर जानुपर्छ भन्ने मत पनि आइराखेको छ। त्यो विषय पनि केन्द्रीय समितिको बैठकमा छलफल हुन्छ। हामी त्यहाँबाट यो राष्ट्रलाई निकास दिने, अगाडि बढाउने एउटा कार्यदेश चाहिँ एउटा चाहिँ रणनीति कार्यनीति बनाएर चाहिँ हामी आउँछौँ। त्यसपछि हामी त्यसमा 10 वर्ष 5 वर्ष भनौँ, एउटा चाहिँ 10 वर्ष हामी डटेर लाग्छौँ। त्यो डटेर हामी त्यहाँ लागिसकेपछि त्यसले यो देशलाई एक ठाउँमा पुर्याउँछ।
असाध्यै तपाईँहरूलाई शुभकामना पनि त्यसको लागि, र यो एकदमै महत्त्वपूर्ण समय हाम्रो दर्शकको बिचमा दिनुभयो, यसको लागि तपाईँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को अङ्कमा अर्का अतिथि र विषयका साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोला। नमस्कार।